मैले चाहिँ यो खासमा सुरुवात स्टार्टिङदेखि नै अलिकति भन्न चाहन्छु क्या, के कारणले चाहिँ यो आइरहेछ त, यो समस्या यहाँसम्म किन आयो त, होइन, आयुष सिंह ठकुरी यसमा किन जोडियो त भनेर म सुरुवातदेखि नै भन्न चाहन्छु है। स्टार्टिङको पोइन्ट हो युसुफसँगको गेम। हेर्नु है साथीहरू, उताको साथीहरू पनि नझुक्किनु होला होइन। तपाईँहरूलाई पनि अब कति चाहिँ नि अब किन यिनीहरूले जोडिरहेको छ यिनीहरूसँग होइन, तपाईँहरूलाई धेरै मान्छेहरूलाई, हाम्रै फ्यामिलीभित्र कति मान्छेहरूलाई थाहा छैन यो कुराहरू होइन। अब उनीहरूले गरेको हरकतहरू होइन थाहा छैन होइन। इभन केही व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई, हाम्रोतिरको त प्रायः अब पहिला पहिलाको व्यक्तिहरूलाई त धेरै व्यक्तिहरूलाई थाहा छ होइन। अहिले चाहिँ नि न्युहरूलाई कसैलाई पनि थाहा छैन यो पहिलाको कुराहरू। एकदमै यो पुरानो समस्या हो क्या होइन। जब युसुफसँग गेम भयो, त्यो युसुफको गेममा चाहिँ, युसुफसँगको गेममा चाहिँ एउटा राष्ट्रिय गाना हामीले बजाएको थियौँ क्या होइन। राष्ट्रिय गाना चाहिँ नि सुरेश सरले बजाउनु भएको थियो हो। त्यही कुरालाई लिएर चाहिँ उहाँहरूले धेरै चाहिँ नि खिल्ली उडाउनु भयो क्या। सुरुवात चाहिँ त्यहाँदेखि भएको है। त्यो चाहिँ कस्तो भइदिएछ भन्दाखेरि यता चाहिँ नि युसुफसँग गेम भयो होइन, सट्टै भ्युवर्स यता आइदिनु भएछ कि होइन। त्यस पछाडि चाहिँ नि भ्युवर्स यतै अड्किनु भयो होइन। उहाँहरूले गीत चाहिँ नि मन पराउनु थाल्नुभयो होइन, यताको केमिस्ट्री मन पराउनु थाल्नुभयो होइन। उता ठ्याप्पै भ्युवर्स चाहिँ नि घटेर अब चाहिँ नि 25-30 हजार हुने ठाउँमा होइन भ्युवर्स घटेर 5-6 हजार होइन, 9-10 हजार भ्युवर्स भएको कारणले होइन उहाँहरूलाई जेलस भएको क्या। यो खासमा त्यहाँदेखि स्टार्टिङ भएको कुरा चाहिँ होइन। त्यस पछाडि उहाँहरूले लाइभ खोलेर चाहिँ नि अब छप्री सप्री होइन, टिकटकमा राष्ट्रिय गाना बजाउने के गरेको यो भन्ने खालको चाहिँ नि अब त्यसरी चाहिँ नि अब बिल्ला गर्ने, उडाउने होइन, एउटा जेलसी के होइन, त्यहाँदेखि सुरुवात भएको हो कुरा चाहिँ। अनि त्यस पछाडि त्यतिलाई ठिक छ, त्यो केही भएको थिएन होइन, त्यति भन्नुभयो ठिक छ। अनि त्यस पछाडि तुरुन्तै एउटा हाम्रो फ्यामिलीमा चाहिँ नि समस्या आयो क्या। सुरेश सरको एउटा समस्या आयो। के समस्या आयो भन्दाखेरि सुरेश, यो हाम्रो फ्यामिलीमा एउटा झुन्डा आएको रहेछ क्या, एउटा झुन्डा आएको रहेछ बाहिरबाट होइन। त्यो झुन्डा चाहिँ के को के इन्टेन्सनले आएको रहेछ भने होइन, सुरेश सरलाई गेम खेलाउने, सुरेश सरलाई हातमा लिने होइन, सुरेश सरलाई गेम खेलाउने, त्यहाँबाट आएको गिफ्ट चाहिँ सबै हामी म्यानेज गर्ने, अनि हामी 50% राख्ने, सुरेशलाई 50% दिने भनेर एउटा झुन्डो आएको थियो, 5-6 जनाको टिम होइन। गिफ्टिङ गर्न 2 दिनमा तपाईँले एकजनाले होइन, 2 दिनमा एकजनाले 24वटा लाइन हानेको थियो होइन सुरेशलाई फकाउनको लागि। के त्यतिखेर के भनिरहेको थियो भने उनीहरूले हप्तामा दुईचोटि बिग म्याच राख्ने, अरू नर्मल म्याच राख्ने होइन, यसरी जानुपर्छ भनेर भन्दाखेरि डक्टर एलियाले के भन्यो भन्दाखेरि त्यतिखेर दिएन क्या, स्टप गर्न लाग्यो। तिमी चाहिँ नि एउटा कलाकार हौ होइन, तिमी गेमतिर होमिँदाखेरि भोलि तिम्रो धेरै दुश्मनहरू हुन्छ होइन। गेममा त चाहिँ नि अब बिग म्याचहरूमा चाहिँ नि अब धेरै चाहिँ लफडाहरू हुन्छ, त्यस्तोमा नपर तिमी होइन, पैसै सबैभन्दा ठुलो कुरो होइन होइन। चाहिँ अब यो एउटा सामान्य एउटा चाहिँ नि सिङ्गर जस्तो, यत्रो सिङ्गर जस्तो मान्छेले होइन एउटा बिग म्याच खेलेर भोलि गएर चाहिँ नाना थरीको पनिसमेन्ट गर्नुपर्छ होइन, यो समस्याहरू आउन सक्छ भनेर एलियाले दिएन क्या। उसले चाहिँ नगर्नु भन्ने सुझाव दियो है। यिनीहरूलाई यति यो जुन इन्टेन्सनले आएको थियो नि यिनीहरू होइन, यो चाहिँ नि सुरेशलाई युज गरेर पैसा कमाउने भनेर इन्टेन्सनले आएको थियो नि, यिनीहरूलाई यति रिस उठ्यो कि, यति रिस उठ्यो कि होइन, त्यस पछाडि के अरे कन्ट्रोभर्सी निकाले क्या उनीहरूले। हो, त्यो कारणले होइन कन्ट्रोभर्सी आएको हो। अनि त्यस पछाडि कुन कन्ट्रोभर्सी आयो? दुबई कन्ट्रोभर्सी भन्ने आयो होइन। अनि त्यसमा त्यो एउटा झुन्डा भयो, अर्को झुन्डा, अर्को एकजना व्यक्ति के इन्टेन्सनले आएको थियो रहेछ भने गीत रेकर्डिङ गराइदिनु पर्यो मेरो होइन भनेर आएको थियो क्या एउटा चाहिँ है। अनि सुरेशले चाहिँ नि पेन्डिङमा राख्नु अहिले त्यो गीत, मेरो चाहिँ नि अहिले धेरै गीतहरू रेकर्डिङ भइरहेछ होइन, तपाईँको गीत अलिक पछि नै म गाउँछु भनेर भन्दाखेरि उसले त्यहाँ आएर अलिअलि गिफ्ट पनि हानेको थियो होइन। अनि यस्तो इगो बढ्यो कि उसलाई होइन, यस्तो इगो बढ्यो कि मेरो गीत किन रेकर्डिङ गराइदिनुहोस्, त्यसरी गएको क्या ऊ। अब यस्तो यस्तो मान्छेहरूले फसाएको छ क्या सुरेशलाई होइन। त्यो झुन्डा आयो। अनि दुबईको कन्ट्रोभर्सी कन्ट्रोभर्सी भयो, ठ्याक्क भयो। यिनीहरूले चाहिँ नि अब त्यत्रो हङ्गामा मच्यो नि त त्यस पछाडि, होइन? ठ्याक्क एलिजे जमाली भन्ने केटी है, यो केटी एकदमै घटिया खत्तम यो केटी रहेछ। यिनीहरूले चाहिँ नि लाइभ खोलेर विभिन्न ठाउँमा कुरा गर्न थाले, होइन? चाहिँ नि अब त्यहाँ गएर एलिजे जमालीले कमेन्ट लेख्न थाली, किनभने यिनीहरूलाई यो मौका हो, होइन? यिनीहरूको त पहिला चाहिँ नि रिसिभी थियो एलिजे जमालीको, मेरो चाहिँ भ्युवर्स खाइदियो भनेर यो रिसिभी थियो, होइन? त्यो रिसिपी साट्नको लागि, होइन, एलिजे जमाली तिनीहरू त्यो चाहिँ नि अब जुन चाहिँ नि अब सुरेशसँग चाहिँ नि मनमुटाव भएर गएको मान्छेहरू छ नि, तिनीहरूलाई कभर गर्नको लागि उनीहरूको चाहिँ नि लाइभमा गएर मुनि गएर कमेन्ट लेखेका छन् है। तपाईँलाई यहाँ अहिले मेरो धेरै 2025 चाहिँ नि फोटोहरूमा मैले भेटिनँ, होइन? यो चाहिँ नि मैले घरमा चाहिँ नि, होइन, ल्यापटपमा चाहिँ नि यो सबै एभिडेन्सहरू छ। यसले चाहिँ नि कहाँ कहाँ गएर को कोसँग मुनि चाहिँ नि कस्तो कमेन्ट लेखेर, होइन, को कोसँग के के गरी भनेर, होइन। तपाईँलाई म यहाँ एउटा अहिले मैले यहाँनिर ठ्याक्कै हेरेको एउटा मात्रै रहेछ, त्यो पनि त्यति राम्रो खालको कमेन्ट चाहिँ रहेनछ, होइन। यसरी चाहिँ नि गएर कमेन्ट लेखेँ उहाँ गएर, होइन, यही हो मौका, यसलाई सिद्ध्याउनु पर्ने भनेर यसरी लेख्थे। यो दुवै पछाडिको कन्ट्रोभर्सीको कमेन्ट हो यो है। यसरी गएर मुनि गएर कमेन्ट लेख्ने, होइन, अनि उसलाई चाहिँ नि पर्सनलमा जाने, कुरा गर्ने, होइन, म छु, यो चाहिँ नि यसलाई चाहिँ ठोक्नै पर्छ भन्ने। यो केटी एकदम खत्तम केटी भनेको, बिगारेको भनेको यो केटीले हो, होइन। त्यस पछाडि चाहिँ नि त्यो आयुष सिंह ठकुरीले भने नि नाना थरी, होइन, आउने चाहिँ नि लाइभमा आउने, कहिले चाहिँ नि तेरो चाहिँ नि गालामा सबै त्यत्रो चाहिँ नि खाल्टै खाल्टा छ, मेरो त कतिसम्म भन्ने, यसरी रोस्ट हान्ने क्या। एउटा चाहिँ नि, होइन, त्यत्रो चाहिँ ठुलो होस्ट, होइन, नेपालको, होइन, कलाकारलाई त्यस्तो भन्ने होइन नि त। उसको एउटा छुट्टै फ्यान फलोइङ छ, होइन, फ्यान फलोवर्स छ उसको, होइन, उनीहरूलाई रिस उठ्दैन? यसरी रिस उठाइदिएपछि अनि कन्ट्रोभर्सी आउँदैन? यहाँ त धेरैजना मिलेका छन् क्या, एकजना मात्रै होइन। अनि त्यस पछाडि दुवैको कन्ट्रोभर्सी पछाडि तुरुन्तै यिनीहरूको वाट्सएप ग्रुप ओपन भयो है। त्यहाँनिर यिनीहरू सबै मिलेर कम चाहिँ नि खेल खेले त, कम्ती खेल खेले सुरेशलाई सक्नको लागि, होइन। एलिजे जमाली भई, होइन, अनि त्यस पछाडि यो चाहिँ नि यो झुन्डाहरू क्या, यो टिमहरू है, यिनीहरू मिलेर कम्ती खेल खेली भित्रभित्र, होइन। लास्टै हरामी नि यो केटी त। खासमा त्यो अब त्यो राउटेको त त्यति साह्रो दिमाग छैन त्यसको, होइन, त्यो घर ज्वाइँको त त्यति साह्रो दिमाग छैन, होइन। यस्तो चाहिँ नि कन्ट्रोभर्सी निकाल्ने, हङ्गामा मचाइदिने, यसलाई सक्ने भन्ने त्यस्तो दिमाग छैन। सबै गरेकी चाहिँ यसले हो। यसो गएर चाहिँ नि विभिन्न बोटमा जाने, होइन, ऊ गर्ने, कमेन्ट लेख्ने, अनि उसलाई चाहिँ नि पर्सनलमा ल्याउने, कुरा गर्ने, होइन, म छु भन्ने, हामी छौँ भन्ने, मलाई गिफ्ट हान भन्ने, साला है। यसरी अगाडि बढेकी थिए पहिला यो केटी। त्यस पछाडि त्यो यिनीहरूले सक्सेस पनि गरे, उताको मान्छे आएर चाहिँ नि गिफ्ट पनि हान्दे उसलाई है, यो जमालीलाई आएर गिफ्ट पनि हान्दे पछि, होइन। अनि त्यो बीसँग भन्ने त ठ्याक्कै नै, होइन, बी त अब त्यो मेन त्यही नै हो, होइन। यतापट्टि जुन मास्टर प्लान बनाउने, होइन, सुरेशलाई चाहिँ नि मौकाको फाइदा उठाउनुपर्छ यही बेला, होइन, भनेर चाहिँ नि मेन मास्टर प्लान बनाउने त त्यही चाहिँ नि बीहरू नै हो, होइन। अनि त्योसँग ठ्याक्क मिल्ने, उता जाने कुरा गर्ने, यता आउने कुरा गर्ने। एक दिनको कुरा हो, म सर्टकटमा भन्छु, अहिले मेरो त्यति साह्रो टाइम छैन, होइन, सर्टकटमा भन्छु। एक दिनको कुरा हो, एलिजे जमाली गई बीको लाइभमा, कुरा के गरी, होइन, चाहिँ नि यही कन्ट्रोभर्सीकै कुरा आइरहेको थियो, होइन, यही चाहिँ नि सुरेश र एलियाकै कुरा आइरहेको थियो, होइन। बहिनी पनि छ पछाडि, हामी लाइभ काटौँ, जाउँ, बहिनीसँग कुरा गरौँ। त्यहाँ पुरै त्यो कुरा बुझ्दाखेरि, होइन, त्यो कोसँग जोडिनु खोजेको त्यतिखेर फर्स्ट टाइम, होइन, हाम्रो चाहिँ नि सुरेशको श्रीमती त्यहाँदेखि जोडिएको हो क्या। यिनीहरू तिनजना जोडिएर त्यहाँदेखि, होइन, सुरेशलाई भुमरीमा फसाउन थालेको त्यहाँदेखि हो, होइन। अनि एउटा केटी छ है, हेर्नु है, एउटा केटी छ। यो केटी पहिल्यैदेखिको सुरेश सरकोमा आउने त्यो फेक आइडी लिएर क्या, त्यसको नाम हो भाटिका।
फेक आइडी लिएर आउने होइन, त्यो पनि हो मेन। त्यो केटी यत्रो मान्छे लागेका छन् क्या एउटालाई सिध्याउनको लागि। हेर्नु भित्र त यस्तो राजनीति यिनीहरूको यति चाहिँ नि चलेको थियो होइन, यति चाहिँ नि भएको थियो, यिनीहरूले यति गरेका थिए। भाटिका भन्ने केटी है, त्यसको नाम रहेछ पछाडि बुझ्दाखेरि शर्मिला राई होइन। सुरेशलाई आएर गिफ्ट हान्थ्यो, हामीले त राम्रै भन्थ्यौँ होइन, राम्रै भन्थ्यौँ हामीले। अनि मैले पनि राम्रै सोच्थेँ, मैले पनि कतिचोटि कुरा गरेको छु उसको लाइभमै गएर होइन, तल कमेन्टमा कतिचोटि कुरा गरेको छु, कमेन्टमा रिप्लाई दिन्थ्यो होइन। म त बिग सपोर्टर भनेर भन्थ्यो, भरे भन्दा हाम्रो चाहिँ नि गिफ्टरहरूलाई चाहिँ नि उसले होइन फोन गरेर चाहिँ एकदमै त्यो भड्काउने रहेछ क्या, केटीले चाहिँ भड्काइदिने, यसो गिफ्ट हाने जस्तो गर्ने होइन, अनि त्यो चाहिँ भड्काइदिने। त्यो शर्मिला राई भने चाहिँ को रहेछ त भनेर यसो सर्च गर्दै गएको मैले, सुरेश सरको एउटा गानामा मोडलिङ गरे रहेछ है त्यो केटीले, शर्मिला राई भन्ने केटीले सुरेश सरको एउटा गानामा मोडलिङ गरे रहेछ। अनि सुरेश सरको सबै इन्टरभ्यू चेक गरेको होइन, यो केटी त अमेरिकामा रहेछ होइन। सुरेश सरलाई के भनेको रहेछ अरे भने, तिमी मसँग बिहे गर, तिमीलाई म अमेरिका लगिदिन्छु होइन। म चाहिँ नि अमेरिका पनि सुरेश सरले त्यहाँ सबै इन्टरभ्यूको कुरा है, म अमेरिका कहाँ पनि जाँदिनँ, म चाहिँ एउटा सिङ्गर हो होइन, म नेपालमै चाहिँ नि होइन यही सिङ्गिङ क्षेत्रमै म चाहिँ स्ट्रगल गर्छु भनेर त्यसरी बसिया रहेछ है सुरेश सर। त्यस पछाडि यो अमेरिका गएन होइन, मैले भनेको कुरा मानेन भनेर त्यो केटी पछाडि लागेकी रहेछ त्यो है, शर्मिला राई भाटिका भन्ने केटी। त्यो चाहिँ को रहेछ त भन्दाखेरि तुलेको बुढी रहेछ क्या, मासाला खातेको तुलेको बुढी रहेछ त्यो चाहिँ है। तुले किन पछाडि लागेको रहेछ थाहा भयो तपाईँहरूलाई अहिले होइन? साला बुढीको कट्टुमुनि पसेर मासाला होइन यत्रो खेल खेल्छ साला कुत्ता, तँ साला खाते यत्रो गेम खेल्छस् होइन। ठिक छ, सुरेश सरको घराइसी समस्या पछाडि चाहिँ नि सुरेश सरले सबै मिलाउनु भएको थियो, सबै मिलाइसक्नु भएको थियो होइन। यिनीहरूले पर्सनलमा कल गर्ने होइन, घरिक न घरिक चाहिँ नि उसको श्रीमतीलाई चाहिँ नि मोटिभेट गरिराख्ने, ब्रेन वास गरिराख्ने होइन, एकदमै क्या नेगेटिभ नेगेटिभ कुरा चाहिँ नि उसको कानमा भरिदिने होइन। यस्तो गरेको गरेकै गरेको गरेकै उसलाई के के गर्न लाउने लाउने क्या, ठक साला खातेहरू। अहिले यो सिचुएसनमा ल्याइपुर्याएको यिनीहरूले है। यसको मेन होइन यो चाहिँ नि सुरेश सरको चाहिँ नि यो सबै समस्याहरू आइरहेछ नि अहिले, यसमा भाटिका भन्ने शर्मिला राई है, यो चाहिँ नि एलिजे भन्ने केटी होइन, यो दुईटाले पछिल्लो टाइममा पहिला मिलिसकेको कुरा हो, सबै सर्ट आउट भइसकेको कुरा हो होइन। यो दुईटाले उसलाई चाहिँ नि किचकिच किचकिच गरेको गरेकै तँलाई चाहिँ नि अब छोडिदिन्छ उसले होइन, तँलाई त अब तेरो बुढाले छोडिदिन्छ होइन, उसँग चाहिँ नि अब यो त पाकिस्तानीसँग आज यस्तो गर्यो उस्तो गर्यो, खालि सुनाइँदै सुनाइँदै गर्ने रहेछ क्या सालाहरूले यिनीहरूले। अनि पुरै ऊ फायर हुने, यस्तो समस्या यस्तो समस्या निकालिदिएपछि यस्तो समस्या निकालिदियो होइन। त्यही कारणले बिस्तारै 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 अहिलेको स्थिति आइपुगेको। धेरै तुले तुले तेरो आज चाहिँ नि पर्दाफास भयो होइन तुले है। तेरो बुढीले कति महिना अगाडिदेखि गेम खेलेकी रहेछ। आइजे जनताको मान्छेहरूले पनि कुरो बुझ, तिमीहरूले पनि एलिजे भन्ने केटीले कसरी गेम खेलेकी रहेछ र तुलेको बुढीले कसरी गेम खेलेकी रहेछ है। यिनीहरूको चाहिँ नि यो चाहिँ नि उमा परेर होइन सुरेश सरको यत्रो चाहिँ नि होइन एउटा चाहिँ नि होइन भर्खर सङ्घर्ष गर्दै गरेको, भर्खर चाहिँ नि उदाउँदै गरेको होइन एउटा मान्छेलाई होइन यत्रो तिमीहरू यत्रो मान्छे लागेर होइन यसरी फसायो कि यसरी फसायो कि होइन अहिले यो सिचुएसनमा ल्याइपुर्यायो तिमीहरूले होइन है। कुराहरू यस्तै छन् है सरहरू, यसै यसै गरेर यिनीहरूले होइन यो स्थानसम्म अहिलेको यो स्थानसम्म ल्याइपुर्याएको हुन् है। अनि तिमीहरू भन्छौ आइजेसँग किन जोडेको, आइजेसँग किन जोडेको भनेर भन्छु है। समस्या तिमीहरूले निकालेको छौ, तिमीहरूले निकालेको होइन, तलतिरको मान्छेले निकालेको होइन, माथिको मान्छेले निकाले होइन। त्यो साला त्यो जुम्रेले होइन, त्यो साला जुम्रे साला भाते है, घर ज्वाइँले चाहिँ नि एउटा चाहिँ नि राष्ट्रिय कलाकार, एउटा चाहिँ नि होइन आफूभन्दा सिनियर मान्छेलाई चाहिँ नि होइन नाना थरी भन्ने हो लाइभमा बसेर? त्यसको के हैसियत छ? त्योसँग कम्पेयर गर्न मिल्छ होइन? हिजो अस्ति भर्खर जन्मिएको साला फुच्चे त कम्पेयर गर्न मिल्छ है? कुराहरू बुझ्नु है साथीहरू, यसरी चाहिँ नि कन्ट्रोभर्सी आएको हो। यो कन्ट्रोभर्सीलाई अब कसरी सर्ट आउट गर्ने तपाईँहरू आफै सोच्नु होला होइन है। तुले त धेरै नफुर्की ल है, तुले त धेरै नफुर्की, बुढीको लुङ्गी मुनि पसेर होइन टिकटकमा अहिले होइन दुनियाँको चरित्र हत्या गरी हिँडेको छस् नि। तेरो इभन होइन रियल आइडीमा अहिले नाना थरी बिगारेको फोटोहरू हालेका छस् है। सुरेशको आमाको हार्दिक श्रद्धाञ्जली गरेको फोटो हालेका छस् तैँले होइन, अरू चेलीबेटीहरूको हालेका छस्, दाजुभाइहरूको हालेका छस् होइन। तैँले के समाजमा सिकाउनु खोजेको के हो सन्देश होइन? यतातिर हाम्रो साथीहरूलाई यति चाहिँ नि मैले बोटमा चढेर भनिरहेको छु कि नगर्नु साथीहरू, नगर्नु, नगर्नु। हाम्रो साथीहरूले अहिलेसम्म तिमीहरूले अति गरेर अब भँडास कसै कसैको निक्लेला होइन, तर केटाहरू यहाँनिर टिकटकै छोडेर गएका छन् क्या। अब म हेर्नै सक्दिनँ टिकटकमा, खालि सुरेशलाई गाली गरेको जताततै यो चाहिँ नि गन्दगी भिडियोहरू हालेको मात्रै देख्छु होइन भनेर कतिजना केटाहरूले अहिले टिकटक डिलिट गरेर बसेका छन्। यो कन्ट्रोभर्सी नसकिएसम्म म आउँदिनँ, फर्केर आउँदिनँ भनेर होइन। त्यसरी चाहिँ नि यतापट्टि साम्य भएर बसेका छन् होइन। हेर्नु सक्नेले हेरेका छन्, हेर्न नसक्नेले होइन अहिले चाहिँ नि केही टाइमको लागि चाहिँ नि बस्नु भनेर सबैले चाहिँ रिक्वेस्ट गरेको कारणले इभन सुरेश सरले पनि यस्तोमा नफस्नु है, अरूले गरे पनि तपाईँहरूले नगर्नु भनेर कतिजनाले यहाँनिर होइन अहिले टिकटकै हेर्दैनन्। इभन होइन हाम्रै चाहिँ नि सर्कलको साथीहरूले पनि कतिजनाले टिकटक हेरेको छैन अहिले, उनीहरू टिकटकै डिलिट गरेर भए किन टिकटक आयो खालि सुरेश सरलाई जताततैबाट प्रहार गरेको गरेकै, गाली दिएको दिएकै होइन। अब बोल्नु नबोल्नु भनेर भन्नुहुन्छ सुरेश सर आफै, नबोलिदिनु, छोडिदिनु, उहाँहरूलाई उहाँहरूकै हालमा छोडिदिनु भनेर भन्नुहुन्छ। उहाँहरू खप्नु नसकेर, रिस खप्नु नसकेर बरु टिकटकै बन्द गरेर त्यसरी चाहिँ नि यता कन्ट्रोल गरिरहेको छ उनीहरूले चाहिँ नि। ओ होइन यो साला जुम्रे आफैले होइन, यो घर ज्वाइँ आफैले होइन ल यस्तो चाहिँ नि फुर्ती फार्ती देखाएको छ होइन। तैँले के समाजमा चाहिँ देखाउनु खोजेको शिक्षा यही हो त है? समाजमा दिनु खोजेको शिक्षा यही हो होइन? विभिन्न छोरी चेलीहरूको फोटो भिडियो बिगार्नुपर्छ, अरूलाई गाली गलौज गर्नुपर्छ, हामी त सबैभन्दा चाहिँ नि अब शक्तिशाली, बलको घमण्ड है, तैँले दिनु खोजेको शिक्षा यही हो होइन? यसरी हुँदैन भाइ है। यो तरिकाले तिमीहरूले भित्रभित्र गेम खेलेर चाहिँ नि यसरी चाहिँ नि होइन चल्यो भने कसम भनेको तिमीहरूको एक एक गरी पर्दाफास हुँदै जान्छ है। तिमीहरू जतिसुकै चाहिँ नि लुकाएर भित्रभित्र गेम खेले पनि थाहा हुन्छ क्या होइन, तिमीहरूको कालो कर्तुतहरू निक्लिन्छ एक दिन बाहिर होइन। त्यतिखेर चाहिँ नि सारा संसारले के भन्ला त तँलाई, तिमीहरूलाई होइन? मेन भनेको यो राउटे र होइन यो चाहिँ नि घर ज्वाइँ र त्यो जमालीलाई दुईटालाई सम्झाउनु पर्ने हुन्छ कन्ट्रोभर्सी अन्त्य हुनको लागि, किनभने यिनीहरूले गर्दाखेरि आएको हो नि त होइन। यिनीहरूले चाहिँ नि सुरेशको चाहिँ नि फिजिकल यो चाहिँ नि हाइटको बारेमा कुरा गरिदिने, घरि घरि चाहिँ नि गाला चाहिँ नि खाल्टो छ भनेर कुरा गरिदिने होइन, घरि के भनिदिने, घरि के भनिदिने, अनि भ्युवर्सहरूलाई रिस उठ्दैन, उसको चाहिँ नि समर्थकहरूलाई रिस उठ्दैन, अनि तँलाई गाली गर्दैन है अरूलाई नराम्रो भने पछाडि होइन। त्यही भएर यो सुध्रिनुपर्छ यो दुईटा। यो अरू भनेको त यो तलतिरको भनेको त होइन सबै यो फेरि भ्युवर्स हो क्या, नेपाली दाजुभाइ हो क्या। हामी चाहिँ नि अब उसलाई मन पर्ला कसैले होइन, कसैले चाहिँ नि अब सुरेशलाई मन पर्ला, यो भ्युवर्समा यसो जुधेको मात्रै हो यो कुरा होइन। राम्रोसँगले उहाँहरूले भन्नुभयो भने, दुवैजनाले भन्नुभयो भने सर्ट आउट हुन्छ, तर आइन्दादेखि स्टप यो कुरा चाहिँ नि आयुष सिंह ठकुरीले यस्तो गेम खेल्न छोड्नु पर्यो होइन यो तरिकाले होइन। अनि त्यस पछाडि अरूलाई नराम्रो भन्नु छोड्नु पर्यो, त्यत्तिकै स्टप भइहाल्छ नि।
कसले चाहिँ नि उसले चाहिँ नि गल्ती नगरिकन होइन, उसलाई चाहिँ नि मान्छेहरूले चाहिँ नि अब गएर चाहिँ नि घोचपेच गर्छन् त गर्दैनन् नि। आफूले गल्ती गर्नु भएन क्या, आफूले भन्ने बाटो राख्नु भएन। आफू चाहिँ नि जता जे मन लाग्यो त्यही बोल्ने होइन, अनि अरूले गाली अनि भ्युवर्सले त अनि भ्युवर्स त को कहाँ कस्तो हुन्छ हुन्छ नि, कस्तो माइन्डको हुन्छ होइन, कोही रिसा टाइपको होला होइन, कोही नर्मल टाइपको होला होइन, हरेक टाइपको हुन्छ नि होइन। त्यो भएको कारणले यो कुरा स्टप गर्नको लागि माथिबाट स्टप हुनुपर्छ होइन। यो अर्कालाई चाहिँ नि होच्याउने सोच्याउने, अर्कालाई गिराउने, इभन हिजोको कुराहरूको चाहिँ नि अब एन्सर सबै दाइहरूले दिइहाल्नु भयो होइन। यो कुरा स्टप हुनको लागि एलिजे, आयुष ठकुरी, यी बच्चाहरू होइन, भर्खरको भुराहरूलाई राम्रोसँगले त्यहाँनिर को छ अलिकति पाएको मान्छे, तिनीहरूले पढाउनु पर्यो, सिकाउनु पर्यो, यो बोल्नुहुन्छ, यो बोल्नु हुँदैन सामाजिक सञ्जालमा आएर होइन है। त्यो कुराको शिक्षा कसले दिने हो त्यहाँनिर, त्यो दिने। अनि त्यस पछाडि यो फोटो भिडियो छ नि, यो पुरै क्लियर गर्नुपर्छ। हाम्रोतिर त छैन, एक दुईजनाले उठाएको होला, त्यो पनि कसले हो थाहा छैन होइन। हामी चाहिँ नि कन्ट्याक्टमा त ल्याउँछौँ जसरी पनि, यदि तपाईँहरूले भन्नुभयो भने होइन, जसरी पनि कन्ट्याक्टमा ल्याए। इभन मैले थाहा पाएको केटाहरूलाई चाहिँ मैले प्रायलाई डिलिट गर्न लगाएको छु होइन। सबैलाई सोद्धाखेरि त यहाँनिर कसले उठाएको भनेर त थाहा हुन्छ नि त होइन। सबै मेरै माइन्ड मेरै दिमाग जस्तो हुँदैन होइन, कसैको चाहिँ नि कस्तो मन हुन्छ, कसैको चाहिँ नि कस्तो हुन्छ होइन। उनीहरूले उठाइरहेको छ, गाली गलोज गरिरहेको छ होइन, अनि त्यो हिसाबले यिनीहरूले त उठायो, म पनि उठाइदिउँला, उठाइदिउँ न त भनेर त्यसरी उठाएको हुनसक्छ कसै कसैले होइन। त्यो भएको कारणले त्यो कुरा ठुलो भएन, डिलिट हुन्छ। यो चिरेप्पै यो कन्ट्रोभर्सी अन्त्य हुनु पऱ्यो क्या, यो राम्रो होइन होइन। यहाँनिर दुनियाँको चरित्र हत्या गरेका छन् होइन। तुलेले त आफै आएर चाहिँ लाइभमा आएर चाहिँ फुर्ती फार्ती गरेर फोटो उठा, भिडियो उठा, गाली गलोज गर भनेर भनेको छ होइन। तँ साले तुले, तँलाई त के गर्नु र यार, तँ कसम भनेको तँ मसँग भेट ल एकचोटि लाइफमा चाहिँ, मर्नुभन्दा अगाडि चाहिँ मसँग भेट ल है। तँलाई म राम्रो खालको शिक्षा एक घन्टा जति पढाएर होइन तेरो जीवन परिवर्तन गरिदिन्छु होइन। यसरी नै त्यो नेगेटिभ सोच लिएर हिँडिस् भने कसम होला एक दिन कहाँ फस्छस्, फस्नु चाहिँ फस्छस् है। ल यति नै भने सर। अब यो चाहिँ नि यसको समस्याको समाधान चाहिँ नि गर्नु होला हजुरहरू होइन। यताको त्यो धेरै चाहिँ गाह्रो छैन क्या, यताको साथीहरूले उताको चाहिँ नि अब चिरिप्पु भयो भने यतालाई त कसैलाई गर्नै दिएको छैन नि होइन। अहिलेसम्म त गऱ्यो भने त यताकोले नि उठायो भने त टिकटक त हेर्नै नहुने हुन्छ नि होइन। एकैचोटि अब 2-3 हजार आइडीबाट उठाइदिएला होइन। किनभने चाहिँ नि अब सुरेश सर भने त एउटा राष्ट्रिय कलाकार हो नि, उसलाई चाहिँ नि कसैले के भनिराख्दाखेरि होइन, अनि यो त सबैलाई रिस उठिरहेको छ होइन। यो चाहिँ नि गर्नु हुँदैन होइन। भोलि चाहिँ नि यताबाट पनि एकदम ओभर भएर आक्रमण भयो भने फेरि के हुन्छ त्यतिखेर होइन, हङ्गामा होला है, नराम्रो होला। त्योभन्दा बरु अहिले नै सुरुवातीकरणमै टक्क होइन टिकटक सफा, यो सबै आपसमा केही मनमुटाव छ यो सफा गरेर आफ्नो गरेर खाने हो क्या होइन, आफ्नो बाटोमा लाग्ने हो, कसैलाई घोचपेच गर्ने होइन होइन, कसैलाई चाहिँ नि लाइफमा बसेर पढाउने होइन होइन, यहाँनिर सामाजिक सञ्जालमा होइन, अरूको चरित्र हत्या गर्ने होइन, यहाँनिर इन्जोय गर्ने, आफ्नो फ्यामिली सम्हाल्ने होइन, त्यसरी जाने हो नि त। ए अनेक अनेक भनेको छ होइन, यो तरिकाले हुँदैन। ल यति नै भने सर मैले, हस् धन्यवाद ल है।
हस्, thank you.